भिड।
बल्छ यो लालटेन।
आँखा देख्ने भए पनि साँच्चै भाथ्यो अन्धा, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा झल्को लाली ओठको। म पनि बिन्दास टाइपको मान्छे हो।
आफ्नो बढी इच्छाले मोडलिङ गरिरहनु भएको हुन्छ कि दर्शकहरूबाट पनि ल है तपाईँ आफै खेलिदिनुपर्छ भन्ने कुरा आउँछ र?
दर्शकले त त्यस्तो खासै भन्नुहुन्न,
हाँसोको धेरैजना फ्यानहरू पनि, त्यो हाँसोको छुट्टै फ्यानहरू पनि हुनुहुन्छ होइन, बडो गजबको छ नि होइन।
होइन होला त्यसो त। बिन्दास टिभी आउनु पाउँदा यो मन भयो खुसी, यही खुसीमा मारौँ क्यारे उफ्रेर बुर्कुसी। माझी दाई तपाईँ पनि गाउनुहोस् त। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल
ख्यालको हिरोइनहरूसँगै स्क्रिन सेयर पनि गर्नुभयो, मोडलहरूसँग स्क्रिन सेयर गर्नुभयो, त्यसो गर्दै गर्दाखेरिमा कहिले अफेयर यताउति?
छुपुमा छुपु खेतैमा रोप्नु धानको बिउ छँदै, धानको बिउ छँदै।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीबी चिरोनी यानि कि चिरञ्जीवी सापकोटा र आज बिन्दास गफ गर्नको लागि मैले बिन्दास गायकलाई कार्यक्रममा निम्ताएको छु। मिलन लामा हुनुहुन्छ मसँग। दाइ स्वागत छ।
धेरै धन्यवाद। बिन्दास टेलिभिजन होइन, वा कस्तो रमाइलो नाम।
दाइ पनि बिन्दास हुनुहुन्छ नि होइन?
म पनि बिन्दासै टाइपको मान्छे हो।
धेरै लामो समय भयो सङ्गीत क्षेत्रमा तपाईँको आवाज सुन्न थालेको, आवाज मात्र होइन अब अभिनय पनि आफै गर्नुहुन्छ प्रायः जसो भिडियोमा, कहिल्यै बुढेसकाल नलाग्ने भयो, के हो खास?
होइन, बुढेसकाल त अब त्यो उमेर त छेकेर छेक्ने कुरा होइन, तर अब यो पेसा नै कस्तो भने मागेर पनि राम्रो लाउनु पर्ने हो कि, अनि मनभरि पिर भए पनि स्टेजमा गएर हाँसेर अरूलाई हँसाउनु पर्ने पेसा भएको हुनाले अलवेज आफू जस्तै भए पनि अरूलाई खुसी प्रदान गर्नुपर्ने भएको हुनाले रमाइलो देखिन्छ। देखिँदा यो मान्छेलाई रमाइलो मात्रै छ भन्ने लाग्दो, तर त्यसो कहाँ हुन्छ, जीवन भनेको सुख दुःखको सङ्गम हो होइन।
र तपाईँको त्यो एकदमै मिठो हाँसोको धेरैजना फ्यानहरू पनि, त्यो हाँसोको छुट्टै फ्यानहरू पनि हुनुहुन्छ होइन, बडो गजबको छ नि होइन।
होइन होला त्यसो त, ठिकै छ, thank you very much त्यसको लागि।
र तपाईँ काठमाडौँमा अलिक कम भेटिनुहुन्छ, प्राय गृह जिल्ला चितवनमै हुनुहुन्छ। काठमाडौँ तै पनि बेला बखत आए पनि बेला बेला आफ्नो कोसेलीहरू उपहारहरू त दिइरहनु भएको छ नै। किन जस्तो तपाईँ एउटा राष्ट्रिय लेभलको कलाकार, एउटा स्थान बनाएको गायक चितवनमा बस्नुको कारण के?
होइन, पहिला त चितवन मेरो जन्मभूमि हो होइन, जन्मभूमि सबैलाई प्यारो लाग्छ।
घर मात्रै भएर
र चितवन अहिले काठमाडौँभन्दा धेरै टाढा पनि छैन र सुविधाको हिसाबले पनि काठमाडौँभन्दा थोरै कम मात्रै हो।
छैन,
त्यसैले काठमाडौँ बसे सरह नै लाग्छ मलाई भयो होइन।
महानगरपालिका पनि
अब यदि यो स्टुडियो छैन, रेकर्डिङ स्टुडियो, त्यसको लागि अब यहाँ आउँछु बेला बेलामा। फेरि मैले आफूले गीतहरू मैले बनाएको गीतहरू सबै आफैले बनाएको आफैले रचेको गीतहरू मात्रै गाउने भावनाले अब अरू इष्टमित्रले खासै मलाई गीत गाउन दिनु पनि हुन्न, मैले त्यति राम्रो स्वर पनि छैन होला। अनि त्यसरी यहाँ कुरेर बस्नुपर्ने कुरा भएन। अहिले त अनलाइन सबै कुरो छ, फेसबुक र यो सहज भएको छ।
पहिलेभन्दा धेरै सहज भएको छ।
चितवन बसेर पनि अब विदेशको कार्यक्रमहरू होइन, स्वदेशको कार्यक्रमहरू बुक हुने गर्छ। अब त्यसले गर्दा चितवन बस्दा
तर होइन, जस्तो एउटा कलाकारिता गर्नका लागि अथवा भनौँ राष्ट्रिय कलाकार हुनका लागि चाहिँ काठमाडौँमै बस्नुपर्छ भन्ने खालको त्यही देखिएकै छ अहिलेसम्म, तर त्यो कुराले, त्यो रुललाई तपाईँले तोडिरहनु भएको छ।
त्यो भ्रम हो, म भ्रम हो बनाउन साबित गर्न चाहन्छु। जस्तै सबिन राई धरान बसेर पनि कार्यक्रम लिइरहनु भएको छ, त्यसो त अहिले विदेशमा कति कलाकार हुनुहुन्छ जो नेपालमै हुनुहुन्न, राजु लामाहरू, उहाँहरू पनि त त्यत्तिकै व्यस्त हुनुहुन्छ। काठमाडौँ बसे मात्रै कलाकार भइने, राष्ट्रिय स्तरको कलाकार भइने त्यो त भ्रम हो। तर कलाकारिता राम्रो हुनु पर्यो। तर ऊ गाउँमा बसे पनि जहाँ बसे पनि तर उसको प्रस्तुति राम्रो हुनु पर्यो, उसको गीतहरू राम्रो हुनु पर्यो र यो क्षेत्रमा लागेपछि इमान्दारिता हुनु पर्यो र स्टेजमा जाँदा आफूले गरेको काम चाहिँ उच्च स्तरको भयो भने त जहाँ बसे पनि राष्ट्रिय भइहालिन्छ। भगवान् गौतम बुद्ध जङ्गलमै बसेर महामानव हुनुभयो होइन।
र मफसलमै बसेर पनि कलाकारिता गर्न सकिन्छ भन्ने खालको कुराकानी गरिहाल्नुभयो। धेरैजना अहिले पनि मफसलबाट कलाकार बन्नैका लागि काठमाडौँ आउने गर्नुहुन्छ, के मफसलमै बसेर पनि राष्ट्रिय स्तरको कलाकार बन्न सकिन्छ त अब?
अवश्य एक त म मफसल भनेर चितवनमै सधैँ बस्ने होइन, अहिले मेरो 50-50 छ काठमाडौँ चितवन होइन। तर यस्तो हो, हाम्रो जस्तो देशमा चाहिँ काठमाडौँ बस्दा जति फाइदा हुन्छ मफसलमा बस्दा अलिक गाह्रो चाहिँ गाह्रो हुने रहेछ, मैले भोगेको कुरो। जब तपाईँले सोधिसक्नुभयो मैले यथार्थ कुरो भन्नुपर्छ, किनभने यो त्यसैले त सङ्घीयताको माग भइरहेछ होइन। सबै कुरो अब यहाँ सबै पावर चाहिँ सेन्ट्रलाइज भएको छ।
अब अझ सहज हुन्छ।
अब हामी जस्तो गीत गाउनलाई पनि रेकर्डिङ पनि स्टुडियो पनि काठमाडौँ आउनुपर्ने। अहिले त अब सबै कुराहरू सञ्चार माध्यमहरू पनि केन्द्रीय स्तरको सञ्चार माध्यम पनि यहीँ छ। सञ्चार माध्यम र हामी कलाकारहरूको बिचमा चाहिँ नङ र मासुको सम्बन्ध हुन्छ। हुन त्यसो त अब मफसलमा पनि पत्रकारहरू हुनुहुन्छ, तर पनि तपाईँले बुझ्नु भएको छ।
अहिले देश विदेशको अझ विदेशका प्रोग्रामहरूमा हिँडेका हामीले फोटोहरू पनि देखिरहेका छौँ। धेरै नै व्यस्त भइरहनु भएको छ कार्यक्रममा, होइन?
ठिकै छ, दाल भात तरकारी चलेको छ, धेरै थोरै भन्नाले पहिलाको भन्दा अलिकति कम त हो, किनभने जहिले पनि नयाँ कुरो खोजिरहनुहुन्छ हाम्रो श्रोता दर्शक महानुभावहरूले। मैले खासै नयाँपन दिन सकेको छैन, अहिले चाहिँ नयाँ गर्दैछु। अब
हामी केही सुन्न सक्छौँ सुरुवातमै? गफ त छँदैछ,
भर्खरै नयाँ अहिले हामी यो म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियो अगाडि छौँ। ओ छुपुमा छुपु खेतैमा रोप्नु धानको बिउ छँदै, धानको बिउ छँदै, मिठै र खाम्ला राम्रै र लाम्ला चेलीको जिउ छँदै, चेलीको जिउ छँदै, हा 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 हे। यो चाहिँ असारे गीत। अब हजुर हामी लोकगायकहरूले असारे गीत पनि गाउनु पर्ने थियो, तर धेरै वर्ष भयो असारे गीत आउने बेलामा तिजको गीत आउन थालेको।
असार लाग्दैछ।
त्यसैले म चाहिँ यो वर्ष चाहिँ तिजको गीतभन्दा अगाडि असारे गीत निकाल्दैछु।
ए भनेपछि असारको महिना हामी नयाँ कोसेली पाउने भयौँ है।
हजुर नयाँ
जस्तो लामाया साँच्चैको भन्ने गीतहरू एकदमै त्यो लभ सङहरू भनौँ न, त्यस्ता खालको गीतहरू अलि कम, अब अथवा भनौँ घरमा पराल बारीमा बन्सो नै भनौँ, कम भयो।
साँच्चै कम भएको छैन, आइरहेछ भर्खरै मेरो यो मायालुले हाँसेर मुस्कै घरै जान भुलेछु भुसुकै भन्ने युट्युबमा छ। शान्ता परियार बहिनी र मैले गाएको, यसको लय शब्द सब मेरो आफ्नै हो। यति मात्र पहिलाको जस्तो मिडिया अहिले गर्न सकिँदैन होइन, रिटर्न छैन। भिडियो गर, अब भयभरको टेलिभिजनमा विभिन्न माध्यम सञ्चार माध्यममा बजाउँदा अलिअलि दिन पनि पर्छ। पहिलाको जस्तो सहज छैन अहिले गीतलाई चर्चामा ल्याउनलाई।
जस्तो रोयल्टीहरू पनि दिएका कुराहरू हामीले सुनिरहेका छौँ, छैन त्यस्तो रोयल्टीहरू पाउने
रोयल्टी यस्तो पहिला त हामीले प्रत्यक्ष डिजिटलको जमानाको कलाकार हौँ हामी। मेरो त्यो माझी दाई पोखरा फेवातालको हङकङ आइडीले भन्ने अनि बाटो खुल्यो जुम्ला कालीकोटको भन्ने गीत चाहिँ तपाईँको यति धेरै क्यासेट सिग्नेचर गरेर बेचेको हामीले। प्रत्येक सिग्नेचरको हामीले 6 रुपियाँ पाउँथ्यौँ। त्यो बेलामा माझी दाई पोखरा फेवातालको भन्ने गीतले मैले धेरै आर्थिक सङ्कलन गरेको थिएँ। त्यस्तो अहिले प्रत्यक्ष देखिँदैन। यो डिजिटलबाट युट्युबबाट त्यही माथि पनि अब त्यो अरू संस्थासँग मिलेर गर्नुपर्ने हुन्छ। धेरै कम छ, धेरै पैसा आम्दानी कम छ।
कम भइरहेको छ।
त्यही अहिले त बाँच्ने भनेको हामी स्रष्टा कलाकार भनेको त स्टेज कार्यक्रम नै हो।
अहिले अब आउने गीतहरूमा पनि मोडलिङ पनि आफै गर्दै हुनुहुन्छ कि के छ?
सकेसम्म दुई पैसा बचाउँ, खर्च मात्रै गरेर के गर्नु भनिन्छ नि, खर्च बचाउनु पनि कमाए सरह हो भन्छ नि त।
जस्तो तपाईँलाई मोडल आफै मोडलिङ पनि गरिरहनु भएको हुन्छ, आफ्नो बढी इच्छाले मोडलिङ गरिरहनु भएको हुन्छ कि दर्शकहरूबाट पनि ल तपाईँ आफै खेलिदिनुपर्छ भन्ने कुरा आउँछ र?
दर्शकले त त्यस्तो खासै भन्नुहुन्न, तर मैले कहिलेकाहीँ मेरो फेसबुक मार्फत पनि प्रतिक्रिया माग्छु, भयो कि भएन, भएन भने भन्नुहोस् म छोडिदिन्छु भन्छु, तर सबैले भयो नै भन्नुहुन्छ, ठिकै छ भन्नुहुन्छ भने होइन why not. फेरि म यस्तो छ कुरा, फेरि म पहिला सिने आर्टिस्ट बन्ने मेरो इच्छा थियो, अभिनयमा धेरै चासो थियो, पछि म गीत गाउनेपट्टि हिँडेँ। त्यसैले त्यो चाहना पनि, त्यो तृष्णा पनि एउटा मेटिने होइन, त्यसैले अभिनयमा पनि अगाडि बढिरहेको छु।
भनेपछि फिल्म खेल्ने तपाईँको चाहना त
फिल्म खेल्ने चाहना त छ म भित्र, तर अब गर्दा गर्दा
होइन, चाहनु भयो भने त खेल्न सक्नुहुन्छ नि त, त्यो त ठुलो कुरो भएन। तर
मैले एउटा खेलेको पनि मेरो आफ्नै एल्बम हङकङ आइडीले भन्नेलाई फिल्म बनाएको थियो एकजना साथीले। त्यो मुभी चाहिँ त्यत्तिकै उहाँले डब्बा बनाएर राख्नु भएको छ, भएको छैन। त्यसो चाहिँ म नायककै भूमिकामा छु त्यसमा।
एकदमै।
हजुर
र हामीले तपाईँलाई विभिन्न सोसियल वर्कहरूमा हिँडिरहेको पनि देख्न पाउँछौँ, सामाजिक अभियन्ता पनि हो तपाईँ,
सामान्य म मेरो आफ्नो गच्छे अनुसारको र म प्रचारबाजीमा एकदम कम छु, पछाडि छु, प्रचार त्यति गर्न चाहदिनँ। आफ्नै फेसबुकमा चाहिँ लेख्छु, किनभने फेसबुक त मेरो आफ्नै पकडको कुरा हो नि। तर पत्रकार साथीहरूलाई त्यही पनि तपाईँहरूले देखिहाल्नु भएको छ, त्यति धेरै प्रचारबाजी गर्दिनँ र धेरै ठुलो स्केलको समाजसेवा पनि गर्दिनँ, सानो सानो आफ्नो गच्छे अनुसारको गर्छु।
त्यो पनि एउटा राम्रो मिडिया हो। जस्तो हामीले केही समय अगाडि, अलि अगाडि हो त्यो झोल वितरणदेखि लिएर
हो त्यस्तै।
हो त्यस्तै झुलहरू, जस्तै एउटा लामखुट्टेले रातभरि सुत्न दिन्न। मैले झुल बाँड्ने बेलामा एकजना वृद्ध आमाले भन्नुभएको, बाबु म 3-4 दिन भयो सुत्न नपाएको, एउटा लामखुट्टेले गर्दा, त्यो लामखुट्टेले गर्दा आज म मजाले सुतेँ भाइको बाबुको त्रिपा के अरे उसले झुलले भन्नुभयो। झुलको पैसा मात्रै थियो 250 रुपियाँ। 250मा ती वृद्ध आमाको मन खुसी पार्न सक्थ्यो र सानो सानो कुराले पनि ठुलो ठुलो खुसी दिन सकिन्छ।
तर तपाईँ जस्तो कलाकारले चाहनुभयो भने, जस्तो क्याम्पेन मात्रै चलाइदिनु भयो भने पनि धेरै अर्थ कलेक्सन हुनसक्छ, जस्तो कि ध्रुव सुन्तलीले त्यो कुराहरूको प्रुफ पनि गरिसक्नु भएको छ। त्यस्तो केही भएन?
अब अहिले भने म अलिक उत्साही भएको छु ध्रुव सुन्तलीको यो बाटो। जस्तै अहिले भर्खरै पनि म अब भोलि हङकङ जाँदैछु, यो सामाजिक अभियन्ता महावीर पुन दाईको चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको लागि सहयोगार्थ कार्यक्रमको लागि। अब म अलि उत्साही चाहिँ भएको छु अहिले चाहिँ, तर पनि अझै सोच्नुपर्छ कि एक कदम अगाडिभन्दा पछाडि पनि सोच्नु पर्यो, सोचेर गइरहेको छु। म ध्रुव सुन्तली जस्तो त्यति चर्चित कलाकार पनि होइन, मेरो हैसियत अलिक सानो छ, तर म कोसिस गर्छु। आज यो बिन्दास टेलिभिजनमा भनेको छु, तर मैले गर्छु गर्नु सानो सानो गर्न थालेको चाहिँ मैले 12-13 वर्षै भयो। मैले सुरुमा आफूले लाउने त्यो भात गाउँले शिरको टोपी युकेको लन्डनमा प्रोग्राम गर्दा लिलाम बिक्री गरेर चेपाङ स्कुललाई प्रदान गरेको थिएँ 70,000 त्यो बेलामा।
लिलाम
वान्स अपन टाइम टोपी नै लिलाम, त्यो टोपी अहिले अमेरिकाको सिकागो भन्ने ठाउँमा दिनार श्रेष्ठ भन्ने दाजुसँग छ त्यो टोपी, अझै सुरक्षित छ भाइ तिम्रो टोपी भन्दै हुनुहुन्थ्यो अस्ति। उहाँले लिलाम बिक्री पनि उहाँले जितेर लानुभएको त्यो टोपी, अनि उहाँले सजाएर राख्नु भएको छ भन्नुभयो। तर इच्छा चाहिँ पहिलादेखि नै हो, तर अलिक ड्यासिङ किसिमले अलिक ठुलो स्केलमा मैले समाजसेवा गर्न सकिनँ, मैले सकिनँ।
प्रभाव पर्ने गरी हुन त परिरहेको छ सानोतिनो भए पनि। र हामी चितवनतिर जाउँ अब, को को हुनुहुन्छ घरतिर?
घरतिर मेरो बालबच्चा, मेरो श्रीमती, बाआमा स्वर्गीय भइसक्नुभयो, दाजुभाइ सबैजना छुट्टो भिन्न आफ्नो गरी खाछौँ, यस्तै छ।
अरू जस्तो गायनका अलावा गृह जिल्लामा हुनुहुन्छ, साइड पेसाहरू पनि गर्ने धेरै कलाकारहरूको हुन्छ, त्यस्तो केही छ?
सानो गर्ने कोसिस चाहिँ गरिरहेको छु म। यो एउटा मेरो आफ्नो पुर्ख्यौली एउटा थलो थियो, त्यहाँ चाहिँ एउटा चाहिँ अब हामी कलाकार साथीहरू गएर पनि बस्न मिल्छ भनेर आश्रम टाइपको एउटा चाहिँ लज पनि के भन्ने त रिसोर्ट जस्तो, गाउँको गाउँले रिसोर्ट, सानो सानो झुपडीले बनेको रिसोर्ट बनाउँदैछु।
ए बनाउँदै हुनुहुन्छ। तपाईँले अगाडि पनि एउटा कल्चर समथिङ के खोल्नु भएको थियो धेरै अगाडि, र केही घाटा लाग्यो, डुबियो भन्ने कुराहरू पनि आएको थियो, के हो?
त्यो त यो गीत गाउन आउनुभन्दा पहिला कुरा हो।
पहिला कुरा
जस्तै गीत गाउन म 58 सालमा आएँ, त्योभन्दा अगाडि मैले एक दशक सौराहामा, चितवनको सौराहामा चाहिँ चौतारी कल्चर हाउस भन्ने, त्यतिखेर युट्युब थिएन, यो फेसबुक पनि थिएन त्यो बेलामा।
डिजिटल दुनियाँ
पुरानो त्यो क्यामेरामा फोटोमा होला पुरानो। म आज बिन्दास टेलिभिजनबाट पनि म आह्वान गर्न चाहन्छु, त्यो बेलामा यदि यहाँहरूले मेरो भिडियो बनाउनु भएको छ भने, फोटो बनाउनु भएको छ भने त्यो मलाई कृपया मिलन लामामा भन्ने उसमा ट्याग गरिदिनु होला, फेसबुकमा मिलन लामा सिङ्गरमा म आह्वान गर्न चाहन्छु। त्यो बेलामा रेकर्ड भएन, युट्युब भए भए हुन्थ्यो होला, फेसबुक हुन्थ्यो होला। त्यो बेला चाहिँ लोन्ली प्लानेट भन्ने गाइड बुक हुन्थ्यो, त्यसमा चाहिँ छ त्यो बेलाको आजभन्दा 15 वर्ष 16 वर्ष अगाडि चाहिँ मिलन लामा एन्ड चौतारी कल्चर हाउस भनेर चाहिँ त्यो बेलुका what is the night program in Sauraha भन्ने त्यो प्रोग्राममा चाहिँ त्यो लेखेको थियो। त्यो गाइडहरूले गाइड बुक हुन्थ्यो, त्यसमा चाहिँ आउने टुरिस्टहरूले चाहिँ बेलुका सौराहामा के हुन्छ त पढ्नुहुन्थ्यो उहाँहरूले, अनि मिलन लामा मलाई खोज्दै आउनुहुन्थ्यो। त्यो बेलाको रेकर्ड चाहिँ त्यो थियो। त त्यसैमा मैले 10 वर्ष बिताएँ। त्यसपछि त्यो देशमा द्वन्द्वकालीन द्वन्द्व बढ्दै गयो होइन, अनि दरबार घटना घटेपछि त टुरिस्ट पनि जान छोड्यो होइन। अब एकदमै सङ्कटकालीन घोषणा हुँदै गएपछि त टुरिस्ट नआएपछि त म कसरी बस्ने। मैले त्यो बेलामा मेरो धेरै पैतृक सम्पत्ति पनि गुमाएको हो र मुख्य भन्दा चाहिँ मेरो जवानी गुमाएँ मैले त्यसमा। तर त्यो गुमाएको आज मैले फाइदा पाइरहेको छु।
जवानी गुमाएपछि मात्र बल्ल यता आउनु भयो र?
रहर लाग्दो जवानी, तपाईँको जस्तै एकदमै ड्यासिङ जवानी भन्छ नि, अब अहिले यो पुनर्जवानी।
जवानी पनि दुई थरीको हुँदो रहेछ, भनेपछि जीवितै छ जवानी अझै पनि।
यस्तो रहेछ मान्छेलाई के भनिन्छ नि, हाम्रो लोकगीतमा के भनिन्छ, जिउले खोज्छ लट्ठीको सहारा, मनले खोज्छ बैंसको आहारा भन्छ क्या। त्यसैले मन त बुढो कहिले पनि हुँदैन।
हुँदैन हुँदैन, तन मात्रै हो बुढो हुने, तर तन पनि कतै केही बुढो देखिया छैन।
Thank you, त्यसको लागि चिया खाउँ।
होइन, चिया मात्रले कहाँ चित्त बुझाउन र हामी यति भनिसके पछाडि। र मलाई अलिकति जुम्ला कालीकोटको जुन गीत एकदमै सुपर डुपर हिट पनि हुन पुग्यो, त्यो गीत कसरी निर्माण भएको थियो पहिला त्यो सुनि।
अब हेर्नुहोस् है, म हाम्रो लोकगीत भनेको बुढापाकाले भन्नुहुन्थ्यो यो चाहिँ एउटा समाजको ऐना हो होइन। त्यतिखेर कर्णालीको समाज धेरै पहिलादेखि चर्चामा आएको, कर्णालीमा बाटो पुग्ने रे, बाटो पुग्ने रे, सिटामलको ठाउँमा औषधि पनि पुग्ने रे होइन, बाटोघाटो भएपछि सुविधा हुने रे, तरकारी ताजा पुग्ने भन्ने कुरा सुनिन्थ्यो समाचारमा बहुतै चर्चामा। तर बाटो पुग्यो चाहिँ त्यो बेलामा। अनि मैले त्यो बेला आफैले गीत लेखेको थियो, शब्द लेखेर त्यो गीत चाहिँ यसरी बाटो, त्यहाँ चाहिँ नेपाली सेनाले बाटो बनाएर पुऱ्याएपछि त्यसको लागि सेनाको लागि पनि धन्यवाद दिन चाहन्छु म। मेरो एउटा गीत बन्यो, सृजना बन्यो, यो सिर्जना
सुन्छौँ अब हामी त्यो
मलाई मन पनि हुन चर्चा चाहिँ मेरो माझी दाई पोखरा फेवातालको धेरै भयो, तर मलाई यो गीत नै सबैभन्दा धेरै मनपर्छ आफ्नो सृजना मध्येमा। आँखा देख्ने भए पनि साँच्चै भएको थियो अन्धा, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
जुम्ला कालीकोटको चाहिँ गीत बन्यो, तर धेरै ठाउँमा अन्त पनि बाटो नगएको ठाउँमा गयो, त्यताको चाहिँ बनेन। त्यसपछि
त्यसो बनेको छ मेरो एउटा पर्व, यही गीत जस्तै बनेपछि त्यहाँको एकजना दाजुहरूले यो युके लाउरेहरू हुनुहुन्थ्यो, यो पर्वतको बादशाह गाउँमा चाहिँ बाटो उहाँहरूले लानुभएछ सहयोग गरेर, हाम्रो पनि जुम्ला कालीकोटको जस्तै गीत बनाइदिनु पऱ्यो मिलन भाइ भनेर त्यो बेलामा पनि उहाँहरूले 4-5 लाख खर्च गरेर 3 दिन सुटिङ गरेर त्यो गीत छ युट्युबमा। तर त्यो यो गीत चाहिँ त्यति चर्चामा आएन, उहाँले चर्चामा अलिक प्रचार पनि गरिदिनु भएन। पर्वतको बादशाह भन्ने गाउँमा बाटो पुग्यो, त्यो पनि छ।
ए ओके, जस चितवनको कुराकानी पनि भइहाल्यो, अब घर परिवारको कुराकानी पनि भइहाल्यो। तपाईँले धेरै म्युजिक भिडियोमा आफै खेल्नु भएको छ, धेरै हिरोइनहरूसँगै स्क्रिन सेयर पनि गर्नुभयो, मोडलहरूसँग स्क्रिन सेयर गर्नुभयो। त्यसो गर्दै गर्दाखेरिमा कहिले अफेयर यताउति, किनभने यतिको चक्लेटी ह्यान्डसम मान्छेलाई
त्यस्तो भएन। टु बी अनेस्ट भन्दा एकदम फेरि हामी खै के कुरो मिलेन मिलेन अब त्यो बेलामा, र मेरो पनि चाहना त्यति रहेन। मैले त्यो किसिमले उहाँहरूको अगाडि प्रस्तुत नै भइनँ। त्यो स्क्रिनमा हिरो भए पनि अरू स्क्रिन सुटिङ पछि त यसो खाजा खाने ठाउँमा चिया खाने ठाउँमा यसो गफ त हुन्थ्यो नि, त्यो बेलामा पनि मैले त्यो प्रस्तावहरू मेरो अलिकति घुमाउरो किसिमले मेरो नजर अन्दाजहरू भएन।
धेरैको एउटा आकलन पनि के छ भने अब मिलन लामा त्यतिको ह्यान्डसम, अब मोडलिङ गरिरहेको, अब थुप्रै मोडलहरू पनि चेन्ज गरिराख्ने प्रत्येक भिडियोमा होइन, उता भाउजूले त्यही शङ्का मानेर चितवनमै बस्न पठाउनु भएको हो कि त, त्यही कारणले भन्ने पनि कुरा आयो।
होइन। अनि यो भूकम्प पश्चात चाहिँ के भयो भने मेरो श्रीमतीलाई अलिकता डराएको जस्तो अनुभूति, अनि भूकम्प फेरि पनि आउँछ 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 भन्ने किसिमकै मनमा त्रासको एक किसिमको त्यो मनोरोग भयो मेरो श्रीमतीलाई। त्यसले गर्दा अनि चितवनमा मलाई पनि अब चितवन गएर बस्न मन लागिराख्यो। फेरि गाउँमा अब के गर्छु अब म, हिजो पनि त्यही गाउँबाट आएको भनेपछि दुइटै कुरो मिलेर अहिले म चितवन अलि धेरै बसिरहेको छु। त त्यसो भन्नाले काठमाडौँ चटक्कै छोडेको होइन, 50-50।
ओके, तपाईँको मैले अलि अगाडि 3-4 वर्ष अगाडि इन्टरभ्यू लिने बेला पनि तपाईँले त्यो निकुञ्जको एउटा ड्रेस लगाएरै चढ्नु भएको छ। तपाईँ धेरै ठाउँमा निकुञ्जको दुध जस्तो भएर पनि हिँड्नुहुन्छ, केही छ संलग्नता त्यता?
अनि म पर्यटनबाट आएको, मैले भने त अघि नि, मैले यो गीत गाउन आउनुभन्दा पहिला त म त सौराहामा दैनिक रूपमा त्यहाँ आउने स्वदेशी विदेशी पाहुनाहरूलाई सांस्कृतिक कार्यक्रम पस्कन्थेँ। त्यहाँ चाहिँ थारू गीतहरूदेखि लिएर पूर्वको तपाईँको साकेला सोए ढोले सोए भन्नेदेखि लिएर पश्चिमको देउडा, चुड्का, टप्पा, झ्याउरे, कौडा सबै यो प्रस्तुत गर्थे। त्यसकै माया अझै पनि मलाई त्यही माया धेरै छ। त्यतिखेर हामीले आफैले कम्पोज गरेर उतिनखेर गीतहरू बनाएर गाउँथ्यौँ होइन। त्यसले हुन त प्र्याक्टिस मेरो जग बलियो बनायो। त्यसले पनि पर्यटनप्रति मेरो एक खाले छुट्टै माया छ। मेरो धेरै पर्यटनमुखी गीतहरू पनि बनाएको छ। र त्यसमा पनि चितवनको यो सफारी वन्यजन्तु र वन जीवन वनस्पतिको प्रति मेरो चाहिँ लगाव, संरक्षणप्रति धेरै मेरो आस्था छ।
तपाईँको अहिलेको यो सर्ट अनि क्याप पनि सिम्बल त्यतै त्यतै छ।
आज यो संजोगै होला, यो मलाई यो कलर अलिक मनपर्छ, माइल्ड हुन्छ।
ए तपाईँलाई पर्यटन व्यवसाय भन्दा पनि हुन्छ त्यसो भए?
व्यवसायी होइन, पहिला पनि म व्यवसाय होइन, सामान्य एउटा रोजगारी, स्वरोजगारी मात्रै हो, अहिले पनि स्वरोजगारी हुँ।
ओके, र मैले एउटा विशेष कुरा तपाईँले एउटा दुईवटा कालखण्ड चाहिँ भोग्नु भएको छ, जस्तो अहिले एउटा फेसबुक आदि इत्यादि थुप्रै मिडियाहरू, युट्युबहरू नयाँ नयाँ आयो र तपाईँ त्यति बेला क्यासेट सिग्नेचर गरेर अब थुप्रै बेचियो पनि भन्नुभयो। यी दुईवटा कुराहरू तपाईँले अनुभव गर्नुभएको छ, कस्तो रह्यो? त्यो ठिक थियो, यो ठिक?
त्यो धेरै ठिक नि, त्यो अब प्रत्यक्ष अब आफैले सिग्नेचर गर्ने तपाईँको त्यो माझी दाई पोखरा निकालेको बेला दसैँको ताका थियो है। ओहो, मलाई अझै पनि याद छ, कालिन्चोक क्यासेट सेन्टरको प्युखामा एउटा चाहिँ अफिस थियो। बिहान 7 बजे पसेर मैले त्यो कभरमा सही गर्नुपर्ने, त्यही आधारमा हामीले पेमेन्ट पाउँथ्यौँ, कति सही गर्यो भनेर। बिहान 7 बजे पसेको मान्छे बेलुका 9 बजे निस्किँदा यो हात सुन्निएको जस्तो हुने, चलाउन भातै खान नमिल्ने किसिमले हामीले एकहोरो उसमा सिग्नेचर गर्दा गर्दा यति मजा आउँथ्यो क्या। अहिले चाहिँ अब त्यो युट्युबबाट आउँछ अरे, सिआरबिटीबाट आउँछ भन्छ, कति आउने हो त्यो युट्युबको मेसो पनि छैन मलाई, त्यो कतिजनाले हेरेर आउने हो, कति पैसा आउने हो, त्यसैले त्यही मजा, पहिलेको मजा चट्ट क्यासेट देखिन्थ्यो, क्यासेटमा आफ्नो फोटो हुन्थ्यो।
पहिलेकै ठिक थियो त्यसो भए।
यस्तोसम्म दिन थियो। मेरो सुदूरपश्चिममा एकजना मेरो यस्तो फ्यान थियो, त्यो बेलामा 9 कक्षा पढ्ने एकजना सानो नानी, मेरो छोरी समान, त्यो नानीले मेरो त्यो माझी दाईको फोटोमा टिका लगाएर आफू सुत्ने सिरानी माथिपट्टि टाँसेर बिहान बिहान पूजा गर्ने रहेछ।
ओहो,
अहिलेको त अब फोटो कसरी आउँछ, त्यो बेला फोटै आउँथ्यो, टाँस काटेर टाँस्न मिल्थ्यो भनौँ न।
भगवानै मानेको रहेछ।
त्यो मेरो घटना हो, त्यो म भयङ्कर ठुलो कलाकार भएन होला होइन, तर त्यो बहिनीको मन मैले कसरी जितेँ होइन, त्यो बहिनीको लागि म भगवान्, मेरो लागि पनि बहिनी भगवान् हो नि त। आज मैले मिडियामा भन्न पाएँ गर्वको साथ। त्यसैले त्यस्तो अवसर थियो कि हाम्रो फोटोहरू काटेर माथि दैलोमाथि दाईको तस्बिर सँगसँगै हाम्रो फोटोहरू झुन्ड राखिन्थ्यो होइन, त्यसको छुट्टै मजा छ।
मजा थियो। तर अर्को मजा चाहिँ त्यति बेला तपाईँले दर्शकको फिडब्याक पाउनुको लागि केही समय कुर्नु पर्थ्यो होला, चिठीहरूको जमाना हो। अहिले अब डाइरेक्टली फेसबुकमा म्यासेजहरू आउँछ होला, यो भएन त्यो भएन भन्ने, यसको त मजा फेरि अर्को छ नि होइन?
छ, यसको पनि मजा छ, यसलाई पनि म इग्नोर गर्न चाहदिनँ। अब यो समयअनुसार बग्नु पनि पर्छ। त्यसो अहिले त श्रोता दर्शक सहजताको कारणले गर्दा झन् धेरै बढेको छ है। त्यो बेला क्यासेट गाउँमा एउटा क्यासेट किन्यो भने त्यो क्यासेट नै घुमाउने हो, ओल्लो पल्लो गरेर, र क्यासेट प्लेयर पनि कति नै घरमा हुन्थ्यो र। तर अहिले त रेडियो एफएम आयो, अहिलेको नयाँ जमानामा एफएममा बजेपछि लाखौँ लाख जनताले एउटै मास बढ्यो एकदमै।
मास बढ्यो। निकै रमाइलो कुराकानी भयो, अन्तरङ्ग कुराकानी भयो। अन्तिममा जाँदा जाँदै मैले सोध्न छुट्याएको र तपाईँले आफ्नो दर्शक शुभचिन्तकलाई भन्नुपर्ने केही छ भने?
भन्नुपर्ने कुरो त्यही छ, अब नेपाली कलाकार सबैलाई माया गर्नुहोस्। त्यो कलाकारभित्र एउटा मिलन लामा भन्ने पनि छ, सानो कलाकार, उसको गीत पनि सुनिदिनुहोस् र बिन्दास टेलिभिजनलाई पनि हेरिदिनुहोस्, बस यही हो।
जाँदा जाँदा हामी माझी दाई त सुन्छौँ होला।
ओहो ए बिन्दास टिभी आउनु पाउँदा यो मन भयो खुसी, यही खुसीमा मारौँ क्यारे उफ्रेर बुर्कुसी। माझी दाई, तपाईँ पनि गाउनुहोस् त। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल
ख्यालको ख्याल ख्यालको गीत गाएको मैले चाहिँ एकदमै दाईको हामी अझै उत्कृष्ट गीतहरू कोसेलीहरू सुन्न पाइराखौँ, हेर्न पाइराखौँ। यो मुस्कान सधैँभरि यस्तै रहिरहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
हस्, धेरै धन्यवाद बिन्दास टेलिभिजन र क्यामेरा पर्सनलाई पनि।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।